हेलो फ्रेन्ड, आज हामीहरू कुरा गर्छौँ कि 2081 सालको एसईईमा कतिजना सहभागी भएको थियो, कतिजना पास भएछ, कतिजना फेल भएको छ र 2080 सालमा विद्यार्थीहरूले गरेको एसईईमा स्कोर भन्दा 2081 सालमा विद्यार्थीहरूले गरेको एसईईमा स्कोरमा कुन बेटर छ, 2080 को राम्रो छ कि 2081 को, उन्नति गरियो कि गरेन, कि त्यस्तै छ हालत। ठिक छ, त फर्स्टमा यहाँ हामी लेखेको छौँ कि यसपालिको एसईईमा 2081 सालको एसईईमा करिब करिब एसईईमा कति 4,99,000 भन्नुको अर्थ 5 लाख मानिलिनु न, 4,99,183 जना विद्यार्थीहरू सहभागी भएको थियो। ठिक छ, जसमध्ये कि ग्रेड वृद्धितर्फ 67,715 जना विद्यार्थीहरू सहभागी भएको थियो। यसको अर्थ के भइहाल्छ कि 2080 सालमा जुन विद्यार्थीहरूले आफ्नो एसईईको इक्जाममा एनजी ल्याएको थियो त्यो विद्यार्थीहरूले ग्रेड वृद्धिको लागि 2081 सालमा फर्म भरेको थियो। त्यो विद्यार्थीको सङ्ख्या यति छ कि 67,715 जना। ठिक छ, जसमध्ये के छ कि नियमित तर्फ जुन 2081 सालको विद्यार्थी छ, 2081 सालको एसईईको विद्यार्थी छ, त्यो 4,31,466 जना थियो, 4,31,466 जना थियो। ठिक छ, त्यसमध्ये के छ कि टोटल विद्यार्थीहरू कति थियो एसईईमा कि 4,99,183 जना विद्यार्थी थियो एसईईमा। त्यसमध्ये के छ कि 1,67,597 जना विद्यार्थी फेल भयो। यो 4,99,000 मध्ये के छ कि 1,67,597 जना विद्यार्थीहरू फेल भयो। अब यो फेल यो नियमितको छ कि वृद्धितर्फको छ, त्यो दुवै मिलाएर होला, यतिजना फेल भएको छ, यतिजना एसईईको इक्जाममा फेल भएको छ। ठिक छ, त्यसपछि के छ कि 2,71,299 जना विद्यार्थीहरू मात्र पास भयो। 2,71,299 जना विद्यार्थी मात्र पास भयो। 4 लाख विद्यार्थी सङ्ख्या छ, त्यसमध्ये 2 लाख मात्र पास भयो। यो त खराब रिजल्ट भयो, 2 लाख मात्र पास भयो त खराब रिजल्ट मलाई लाग्छ, किनभने 4 लाख विद्यार्थी छ भने 2 लाख मात्र पास, यो त सम्भव छैन, यो त खराब रिजल्ट जस्तो लागिरहेछ। अब हेर्नुहोस् त के छ, 4 लाख विद्यार्थी छ भने म्याक्सिमम बढीमा 3 लाख विद्यार्थीहरूलाई पास हुनु पर्थ्यो, तब नेपालको एजुकेसन सिस्टममा सुधार आउँछ, तब नेपालको एजुकेसन सिस्टममा सुधार आउँछ र तब नेपालको विद्यार्थीहरू केही न केही प्रगति गर्छ। नत्र के हुन्छ कि एसईई दिन्छ विदेश गइहाल्छ, एसईई दिन्छ विदेश, एसईई दिन्छ विदेश, यस्तो अवस्था हुन्छ भने तब यदि यही 4 लाख विद्यार्थीहरूमध्ये 3 लाख विद्यार्थीहरू पास हुन्थ्यो भने त्यसको रोजगारी नेपालमै नै गरिलिन्थ्यो। केही केहीहरू खरिदार गर्थे, केही केहीहरू सुब्बा, केही केहीहरू nurse, staff nurse, engineer, doctor, pilot धेरै छ, त्यो सबै गर्न पाइन्छ। ठिक छ, यदि हुन्छ भने तब अब 2 लाख मात्र पास छ अनि बाँकीको 2 लाख फेल छ भने त के गर्छ, केही त गर्दैन, जान्छ विदेश। त्यसैले नेपालको एजुकेसन सिस्टम र नेपालको साक्षरता घटिरहेको छ। ठिक छ, अब 2080 सालको एसईईमा, 2080 सालको गत वर्षको एसईईमा के छ कि 47.86% मात्र ग्रेडेड भएको थियो। ल 2080मा त झन् भयो, गिरियो सायद। अनि 2081मा के छ कि 61.81% विद्यार्थी मात्र पास भयो। 2081 सालको एसईईमा विद्यार्थीहरूले त ग्रेड वृद्धि गर्यो, उन्नति प्रगति गर्यो, तर 2080 सालको एसईईमा विद्यार्थीहरू उन्नति प्रगति गरेन। ठिक छ, केही गरेन, उन्नति गर्ने पनि गरेन र प्रगति पनि गरेन। तर 2081 सालको विद्यार्थीहरूले केही त प्रगति गर्यो, 47 भन्दा 61 बढाइदियो भने नेपालको एजुकेसन सिस्टममा थोरै सुधार आएको त होला, हैन? नेपालको एजुकेसन सिस्टममा थोरै त सुधार आएको होला, विद्यार्थीहरूले केही त बुझेको होला। ठिक छ, अब एउटा कुरा म भन्न बिर्सिएँ के 126 जना विद्यार्थीको परीक्षा रद्द भएको थियो। यसको पछाडिको कारण के होला कि 126 जना विद्यार्थीको परीक्षा रद्द गरिदियो सरकारले, हैन? सायद त्यो आफ्नो एक्जाम हलमा चिट, मोबाइल, गाइड अथवा केही कुराहरू लिएर गएको होला अनि सर आउँदाखेरि त्यो पक्राएको होला, त्यसैले त्यो सबैको परीक्षा रद्द गरिदिएको हुन्छ। धेरैजनाहरू एसईईमा चिट लिएर जान्छ, यो छैन कि जाँदैन, धेरैजनाहरूले जान्छ र बाहिरबाट आउँछ चेकहरू।
चेक गर्ने व्यक्तिहरू। त्यसले धेरैजना विद्यार्थीहरूले के गर्छ कि त्यो आफ्नो आफ्नो चिटलाई छुपाएर राख्छ। धेरै धेरै विद्यार्थीहरूको चिट त्यो बाहिरबाट आएको चेक गर्ने व्यक्तिले हेरिलिन्छ भने त्यसलाई त्यसको परीक्षा रद्द गरिदिन्छ। त्यो 126 जनाको परीक्षा रद्द भएको त्यही कारण होला, सायद मोबाइल चिट पक्राएको होला, त्यसैले त्यो सबैको परीक्षा रद्द गरिदिएको हुन्छ। ठिक छ। त्यसपछि अब म केही भन्न चाहन्छु तपाईहरुलाई के कि म यहाँ केही लेखेको छु गुड जब फर एसईई स्टुडेन्टहरू, तर यहाँ केही लेखेको छु, यो तर पछिको कुराहरू हामी अर्को भिडियोमा गरौँला, ठिक छ।